हामीले देखिरहेका छौँ। कृपया हाम्रा मतदाताहरूले आज यस सुवर्णखालको 25 वर्षको इतिहासलाई रच्दै आज नेपाली काङ्ग्रेस र माओवादी गठबन्धनबाट प्यानलसहित। आदरणीय हाम्रा यस सुवर्णखालवासी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, हामी यतिखेर मानबहादुर सिंहपतिको आफ्नै फेसबुक लाइभदेखि जोडिरहेका छौँ। हामीले देखिरहेका छौँ। कृपया हाम्रा मतदाताहरूले आज यस सुवर्णखालको 25 वर्षको इतिहासलाई रच्दै आज नेपाली काङ्ग्रेस र माओवादी गठबन्धनबाट प्यानलसहित वडा अध्यक्ष विजय गरेका छौँ, विजय हासिल गरेका छौँ। तपाईँहरूको साथ सहयोग, तपाईँहरूको माया ममताले आज यो हर्षित र हर्षित लागेको छ। हाम्रो उम्मेदवारहरू पनि एकदमै हर्षित हुनुहुन्छ।
उम्मेदवारमा जुन उम्मेदवार दिएको थिएँ वडा अध्यक्षमा र म विजय भएको छु। र जुन हाम्रो शितगंगा 8 वासी शुभचिन्तक मेरा बुवा आमा दाजुभाइ दिदीबहिनीहरू र अग्रज व्यक्तिहरूले जुन विश्वासको आधारमा मलाई चाहिँ आज अत्याधिक बहुमतले चाहिँ विजय गराउनु भएको छ र उहाँको आशा भरोसालाई कहिले पनि मैले खेर फाल्ने छैन। र मेरो चाहिँ 74 सालको चाहिँ जुन चुनावमा चाहिँ जसरी मलाई विजय गराउनु भएको थियो र चाहिँ मैले मेरो अनुरोधले चाहिँ मैले चाहिँ पुरा गर्न नसकेको जस्तो महसुस थियो र मैले जुन टार्गेट लिएको थिएँ त्यो मैले पुरा गर्न सकेको थिएन र सकिरहेको पनि थिएन। र अबको मेरो टार्गेट जुन हिसाबले मेरो टार्गेट हुनेछ, मेरो चाहिँ लक्ष्य, मेरो टार्गेट जुन हिसाबले शितगंगा 8लाई समृद्ध 8 र त्यहाँका चाहिँ प्रत्येक युवाहरूलाई रोजगार अथवा चाहिँ एकदम चाहिँ लगनशील र चाहिँ समृद्ध शितगंगा बनाउने मेरो चाहिँ अठोट रहनेछ। र सर्वप्रथम त मैले मेरो कार्यकालमा, पहिलाको कार्यकालमा मैले 2 वर्ष कोभिडको कारणले मैले भने जति मेरो टार्गेट अनुसार मैले काम गर्न सकिनँ र जुन हिसाबले मलाई विश्वासको आधारमा मलाई चाहिँ विजय गराउनु भएको छ, शुभचिन्तक अथवा चाहिँ मेरो दाजुभाइ दिदीबहिनी आमा बुवाले मलाई विश्वास गरेर मलाई अत्याधिक अमूल्य भोट दिएर विजय गराउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी हाम्रो पार्टी नेकपा माओवादी केन्द्रको पार्टी अध्यक्ष सचिव र हाम्रो चाहिँ टिम कमिटी सम्पूर्ण कमरेडहरूलाई मैले धन्यवाद दिन चाहन्छु। यो यस्तो गर्मीको मौसममा पनि जुन मेहनतका साथ सम्पूर्ण चाहिँ कमिटी कमरेडहरूले चाहिँ मलाई चाहिँ जुन अत्याधिक बहुमत लिन सफल बनाउनु भयो र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद। लाल सलाम, अभिवादन।
म हार्दिक अनुरोध गर्दछु। सँगसँगै अब हामी एकदम संयम भएर, अनुशासित भएर अब हामी विजय र्याली कार्यक्रमलाई अगाडि बढाउने तर्फतिर म लागिरहेको छु। तसर्थ।
यस नगरपालिकाको वडा नम्बर 10बाट नेकपा एमालेको सूर्य चिन्ह लिएर निर्वाचनमा म र मेरो प्यानल उपस्थित भएका थियौँ। हामीलाई 10 नम्बर वडाका मतदाताहरूले अत्यन्तै माया गरेर अत्यन्तै बहुमतका साथ हामीहरूलाई विजय गराउनु भएको छ। यसमा म सम्पूर्ण मतदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले आगामी वडाको विकासको निम्ति म र मेरो टिमलाई माथि जिम्मेवारी सुम्पिनु भएको छ।